कागे ग्राम पञ्चायतमा नरेगाको पोटाला विवादमाथि गोजमुमो दोस्रो खेमा संलग्न भएको कुरा झुटो हो। साथै उक्त कुरोमा घोर विरोध जनाउँदै कागेको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरिएको छ। पोस्टरमा यस्तो लेखिएको छ, जसले पनि पार्टीको नाम लगाई यो पोस्टर टाँसिएको छ उसले अघि आई पोख्त सबुत दिएको हुनुपर्छ। कुनै आधार सबुत बिना इल्जाम लगाउनु उचित होइन। यदि जानकारी पाइएमा मानहानिको मुद्दा हाल्नेछौँ। पोस्टरिङपछि पत्रकार समूहलाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला 38 नम्बर समष्टि महासचिव सुमन गुरुङ अनि 38 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष सौरभ लेप्चाले यसरी बताएका छन्।
चाहिँ यो 2 दिन अगाडि यो कागे ग्राम पञ्चायतको बङ्गलाडाँडामा पञ्चायत अफिस अनि पार्टीको कार्यकर्ताहरू सप्लायरहरू मिलेर चाहिँ अलिकति घोटाला गरेको कुरामा चाहिँ यहाँ पोस्टरिङ टाँसिएको छ पार्टीको नाम लगाएर र यसको हामीले आज विरोध जनाउँदै एउटा काउन्टर पोस्टरिङ हामीले गर्दैछौँ।
के विषय, त्यो घोटाला चाहिँ के विषयमा भएको र पार्टीको को कोलाई चाहिँ संलग्न गरेको त्यो कुरा गरेको छ?
अब यो कुरा चाहिँ अब सरासर गलत हो, किनकि गोर्खा जनमुक्ति मोर्चा पार्टीले जहिले पनि यो निम्न स्तरको बुनियादी कामहरूलाई हामीले मूल्यता दिएका छौँ, मूल्याङ्कन गरेका छौँ र यो 100 दिने रोजगार एकदम न्यूनतम वर्गको लागि र रोजगारको लागि साथै गाउँमा सानो सानो सुविस्ताहरू गाउँभरि पुगोस् भनेर सधैँ हामी गोर्खा जनमुक्ति मोर्चाले त्यसलाई हामीले सधैँ अग्रसर गरेर त्यसलाई सहयोग पुर्याइरहेका छौँ। र जुन चाहिँ आज यो पोस्टरिङ भएको छ यो विषयमाथि पञ्चायत अफिस कार्यालय कार्यकारी अनि मेटेरियल सप्लायर अनि जिटिएका मेम्बरहरू मिलेर घोटाला गरेको भनेर यो पोस्टर टाँसिएको छ। र यसमा हामी के भन्न चाहन्छौँ भने हामी यसमा कुनै हाम्रो हस्तक्षेप छैन, लेनादेनामा हाम्रो कुनै पनि हस्तक्षेप छैन, यो हाम्रो अडान स्पष्ट छ। यदि यसरी अज्ञात व्यक्तिहरूले पोस्टर टाँसेर हाम्रो नामको एउटा अगाडि धजिया उडाउनु छ भने अगाडि सडकमा आएर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पोख्ता सबुतसहित हामीलाई आज यहाँ अगाडि ल्याएको हुनुपर्छ, नत्र हामी यसको खोज तलास गरेर हामी मानहानिको मुद्दा हाल्नेछौँ। र यदि कुनै पनि हाम्रो पार्टीको अहिलेसम्म यो लेनादेनाको पैसा रुपियाँको कुरामा हाम्रो कुनै पनि लेनादेनामा हाम्रो कुनै हस्तक्षेप छैन, हात पनि हामीले लगाएका छैनौँ, कुनै यसमा हामीले कुनै हाम्रो मेलमिलाप पनि छैन र यो सिधै निराधार हो, यो झुटो आरोप लगाइएको हो। र यदि फेरि पनि हामीले हाम्रो पार्टीकै कुनै पनि सदस्यहरू संलग्न भएको भेटाइए या आफै स्वयं संलग्न भएको भेटाइएमा हामी पार्टीबाट कारवाही गरी हामी पार्टीबाट पनि निष्कासित गर्नेछौँ। यदि मैले गरेको कसैले भेटायो भनेदेखिलाई यहाँ पोख्ता सबुत दिएमा म आफै पनि पार्टीबाट निलम्बित भएर बस्न चाहन्छु। र अर्को कुरा के हो भनेदेखिलाई यो जुन चाहिँ पञ्चायत अफिसमा आज घोटालाको खुलासा भएको छ र यसको निमित्त निकाय विभागले चाँडोभन्दा चाँडो बिडिओ अनि डिएमले यसमाथि निरीक्षण गरी दोषीको सही दोषीलाई अगाडि ल्याएको हुनपर्छ। र यसमा हामी गोर्खा जनमुक्ति मोर्चा यसमा हामी कुनै कम्प्रोमाइजमा आउने छैनौँ, दोषीलाई अगाडि ल्याएर सजाय दिएको हुनुपर्छ भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग बिडिओ अनि डिएमलाई छ। र अर्को कुरा म के भन्न चाहन्छु भने र गोर्खा जनमुक्ति मोर्चाले आजको दिनमा पहाडमा हामीले निष्पक्ष साथ पारदर्शिताको साथ सबै कार्यहरू विकासको कार्यहरू गरिरहेको छौँ। हामी भविष्यमा पनि यसरी नै कार्य गरेर अगाडि जाने हामीले प्रण गरेका छौँ र गरी पनि रहेका छौँ। र हाम्रो कुनै घोटालामाथि हाम्रो कुनै हस्तक्षेप हुने छैन। यदि गाउँमा कसैले भ्रष्टाचार गर्छ, यदि कसैले घोटाला गर्छ भने त्यसको हामी कडा निन्दा गरेका हुन्छौँ र हामी सडकमा उत्रेका हुन्छौँ। र गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टि कमिटीको तर्फबाट नै यहाँ कागेका जनताहरूलाई पनि यही सन्देश दिन चाहन्छौँ कि तपाईँहरूले यो 2016देखि यहाँ तपाईँहरूको हाजिरामाथि, एनआरजीको हाजिरामाथि घोटाला भएको खुलासा गरिएको रहेछ यो पोस्टरमा। यदि तपाईँहरूको पैसा पाएको छैन भन्नु चाहनुहुन्छ भने, पाउनु भएको छैन भनेदेखिलाई हामी कहाँ आएर तपाईँहरूले सरसल्लाह गर्नु सक्नुहुनेछ र हामीले के कस्तो तपाईँहरूको निम्ति पहल गरिदिनु पर्ने हो त्यो हामी गरेका हुन्छौँ सधैँलाई। र अब उसो जे भयो यो कुरालाई यो जो दोषी छ उसले सजाय त पाएकै हुनुपर्छ र अबको भविष्यमा पनि हामी गोर्खा जनमुक्ति मोर्चा सदैव यहाँ कागेको निमुखा जनताको साथमा उभिएका हुन्छौँ र उहाँहरूलाई कहाँबाट पिर मार्का र उहाँहरूलाई हेलो होचो हुँदैछ र सधैँ यो जनताको हामी अगाडि आएर सामु आएर उभिएको हुन्छौँ भन्ने गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टिको यही छ। धन्यवाद।
यो जुन चाहिँ 38 नम्बर समष्टि युवा मोर्चाको तर्फबाट चाहिँ विशेष गरी जुन चाहिँ हामीमाथि जुन चाहिँ एउटा यो एलिगेसन लगाएको छ, हामीले पनि यहाँनिर कतिजना हाम्रो गोर्खा जनमुक्ति मोर्चाकोहरू पनि यो कुरामा संलग्न छ भनेर जनताको नाममा जुन चाहिँ पोस्टरिङ गरेको छ, यो सरासर एउटा गलत अफवाह हो। सायद अब यो पञ्चायत अफिस या उनीहरूको बिचको कुनै तालमेल, सायद सप्लायर सुपरभाइजरको बिचमा सायद उनीहरूको कुनै तालमेल नमिलेको हुनसक्छ। यसमा पार्टीको कुनै पनि अहिलेसम्म यसमा संलग्न भएको हामीले जानकारी प्राप्त भएको छैनौँ र यसमा को दोषी छ, को निर्दोष छ भन्ने विषयमा चाहिँ झट्टैभन्दा झट्टै डिएम, बिडिओ साहबले आएर यहाँनिर पञ्चायतको कर्मी सहित यहाँको सुपरभाइजरहरूसँग बसेर उहाँहरूले यसको निष्पक्ष जाँच गरिदियोस् भन्ने हामी युवा मोर्चाको तर्फबाट चाहिँ यही माग गर्दछौँ। नाममा पार्टीलाई बदनाम गर्ने काम चाहिँ दयासाथ नगरिदियोस् भन्ने हामी यो अपिल पनि गर्न चाहन्छौँ।